मुटु गर्दनै काटेर अरूलाई दानै गरे पनि जीवनमा जस नलेखेका, सधैँभरि अपजसको भुमरीमा डुबिरहने 8 राशिको बारेमा चर्चा गर्दैछु। यो भिडियो हेरिसकेपछि हजुरले पनि जस पाउनुहुन्छ कि पाउनुहुन्न मलाई अवश्य पनि कमेन्ट गर्नुहोला। जीवनमा कहिले पनि जस नपाउने राशि एउटा मेष राशि पनि रहेको छ। मेषले कहिले पनि जस पाउँदैन, साँचो प्रेम नपाउन पनि सक्छ र मेष राशिका शत्रुहरू टाढा खोज्न जानु पर्दैन, नजिकै शत्रु हुन्छन्। त्यही भएर मेष राशि पनि जीवनमा जस नपाउने राशिको रूपमा पर्छ। अर्को कर्कट राशि। कर्कट राशिले पनि अरूलाई गर्दनै काटेर दिए पनि यो राशि पनि जस पाउने राशि होइन र साँचो प्रेमका लागि सधैँभरि तडपिरहने राशिको रूपमा कर्कट राशि पनि पर्छ। अर्को राशि सिंह राशि। सिंह राशिले पनि जीवनमा भने अनुसारको, सोचे अनुसारको कहिले पनि जस पाउँदैन, किनकि राशि स्वामी सूर्य हो। यो रिसाहा राशि पनि छ, यो एकदमै लोयल राशि पनि हो। त्यो कारणले गर्दा पनि जीवनमा दुःख पाउँछ। र अर्को तुला राशि। आफ्नो नहेरिकन अरूलाई धेरै सहयोग गर्ने, अरूलाई मुटु नै काटेर दिन पनि तयार हुने, आफू बरु जाडोमा लग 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 कामेर हिँड्ने, तर अरूको दुःखलाई देख्न नसक्ने राशिको रूपमा तुला राशि पर्न जान्छ। यो राशिले पनि जीवनमा कहिले पनि जसको अनुहार देख्न सकेको छैन। अर्को राशि वृश्चिक राशि। वृश्चिक राशिको जीवनमा पनि जस भन्ने कुरा लेखेको छैन। भाग्यमा यो राशिले पनि अपजसै अपजस र प्रेममा झुटो आरोपहरू मात्रै खपिरहेको छ। अर्को राशि रहनेछ धनु राशि। धनु राशिको त अब बोली नै अपजस्या, जे बोल्यो त्यसैमा अपजस आउँछ। अब त नबोलौँ है भनेर सुध्रिन खोज्यो, बोल्ने बानी छ, नराम्रो देख्न सहँदैन, अन्तिममा गएर त्यही बोलीको कारणले गर्दा सधैँ विवाद र सधैँ पीडित हुनुपर्ने अवस्था सिर्जना आउँछ। अर्को मकर र कुम्भ राशिको त अब के नै गरौँ र, राशि स्वामी शनि हो दुवैजनाको। शनि भनेको शनि नै हो, सबैभन्दा राम्रो ग्रह पनि शनि हो। जीवनमा जब जस प्राप्ति हुन्छ, केही नगरे पनि प्राप्ति हुन्छ। जब अपजस प्राप्ति हुन्छ त्यतिखेर खुट्टामा गएर दिनदिनै गएर तेल लगाइदिए पनि जीवनमा अपजस नै प्राप्ति हुन्छ। प्रिय भक्तवृन्दहरू, मैले हजुरलाई यो भिडियोमा 8 राशिहरू जीवनमा कहिले पनि भाग्य अथवा जस नलेखेका राशिहरूको बारेमा चर्चा गरेँ। हजुरलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र श्री गुरु युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।